फेरि म चाहिँ गुली हिँड्दैछु। तल रुममा बहिनी आउनु भएको छ। काठमाडौँदेखि आउनुभएको अनि प्लेटमा पनि नाच्यो भन्दै हुनुहुन्थ्यो। खोइ नानी चाहिँ त्यहाँ पर बोजू जस्तो लड्यो। नानीलाई चाहिँ मैले भेटाएँ। चलो ला फेरि लड्यो। नानी चाहिँ सुती गयो। म त पक्रिन्छु सोचिरहेको थिएँ, त सुती पो गयो र। हेलो, गुड मर्निङ दर्शन, नमस्ते। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। अनि म चाहिँ बिहानै उठेर खानासाना खाएँ अनि आज चाहिँ खानासाना खाइसकेँ। अनि त्यहाँदेखि भर्खर भिडियो स्टार्ट गर्दैछु। अब म चाहिँ रेडी हुन्छु अनि त्यहाँदेखि अफिस जान्छु। ओके, रेडी हुँ है त भन्दा नि अब म नुहाउँछु अनि त्यहाँदेखि चाहिँ रेडी हुन्छु। हेलो, म चाहिँ नुहाएर पनि सकेँ। अब अहिले चाहिँ बहिनी आउँदै हुनुहुन्छ, अब बहिनी लिन जान लागेको। म चाहिँ बहिनीलाई रुममा लिएर पनि अब म चाहिँ हिँडेको अफिसतिर। अनि अब ल यहाँ मेरो स्कुटी चाहिँ अब चाहिँ म लागेँ। ए चाबी त माथि नै पो छ। अफिसको चाबी नै माथि छोडेछु। हेलो, म चाहिँ अफिसमा आएर पनि अघि आएर बसिरहेको। अनि आजको दिन चाहिँ, आज चाहिँ के बार, सोमबार, मङ्गलबारको दिन रहेको छ। अनि म चाहिँ यत्तिकै बसिरहेको छु, केही पनि खासै त्यस्तो विशेष त केही पनि गरेको छुइनँ। अब एकजना भाइलाई भनेको छु काम गर्नको लागि, अब आउनुहुन्छ आउनुहुन्न हेरौँ। हेलो, गुड आफ्टरनुन, के छ? मेरो चाहिँ अहिले चाहिँ ठिकै छ। अघि एकजना भाइ आउनुभएको थियो, एकजना भाइ होइन सर आउनुभएको थियो। उहाँ चाहिँ अब भोलिदेखि जोइनिङ गर्नुहुन्छ होला। अब हेरौँ आउनुहुन्छ आउनुहुन्न हेरौँ एकताल। अनि अब म चाहिँ बसिरहेको, हेर्नु न पानी ल्याउने दाइ पनि कता जानुभयो थाहा छैन। पानी मागेको अस्तिदेखि ल्याइदिनै भएन, कता त्यहाँ जानुभयो। कफी पिउनु मन लागिरहेछ, मैले फेरि पानी पनि लिएर आइनँ क्या। पल्लोपट्टि छिमेकीलाई पनि माग्नु पर्यो भनेको त छिमेकी पनि चल्दिसकेछ। ओके, अब एकैचोटि घरमै भेट्नुपर्छ होला। आज त ट्याक्कै 5 बज्नु बित्तिकै जान्छु, किनभने कफी पिउनु पर्ने छ। हेलो, म चाहिँ अफिसबाट निक्लेर पनि एयरपोर्टतिर हिँडेको। एयरपोर्टमा दिदी आउनु भएको छ अनि एकछिन आउन भनेर बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यही भएर म चाहिँ हिँडेको। अब दिदीसँग एकछिन भेट्नु पर्यो। अनि त्यहाँदेखि दिदी जानुहुन्छ होला कि अब बस्नुहुन्छ, अब अलिकति गाह्रो भइरहेछ भन्दै हुनुहुन्थ्यो। अनि अब भेट्छु अनि त्यहाँदेखि हेरौँ के गर्छु है त। काठमाडौँदेखि आउनुभएको अनि प्लेटमा पनि नाच्यो भन्दै हुनुहुन्थ्यो। खोइ के भयो, अब अलिकति गाह्रो भयो होला। अब नानी छ नि त, सानो छ नानी, अनि त्यही भएर गाह्रो भएको होला। हेर्छु अब। अघि दाइले मैले कल गरेको थियो। मेरो दिदीहरू र नानीलाई चाहिँ मैले भेटाएँ। अब माथिसम्म पुऱ्याइदिएँ।
हेलो गाइस भन्ने होइन, हाई भन, हाई भन, हाई भन, हेलो पो भन त, सेवा गर न त, सेवा सेवा।
हेलो, हाई भन्नु, हाई नानी, सेवा। अब म चाहिँ अलिकति नानीसँग पुऱ्याइदिइरहेको छु भिडियोलाई। अनि ल हामी चाहिँ गराएर आइपुग्यौँ। नानी चाहिँ सुती गयो, म त पक्रिन्छु सोचिरहेको थिएँ, त सुती पो गयो र। अनि हाम्रो दाजु ऊ कपाल उडाएर सबै उ भइरहेछ। अब यहाँदेखि कति भित्र हो र?
यहाँ सूर्य टोल
ए उयो नजिकै हो। ए ल, म चाहिँ दिदीहरूलाई पुऱ्याउनु आएको, गति रात परिहाल्यो, यतै बस्ने भएँ म चाहिँ। अनि ऊ नानी चाहिँ त्यहाँ पर बोजू जस्तो ला लड्यो। अब के भन्नु म, नानीलाई देखाउँदै देखाउँदा देखाउँदै लड्यो। अनि हामी चाहिँ यत्तिकै बाहिरतिर हावा खाँदै डुली हिँडेको। अनि नानी चाहिँ हिँडिरहेछ है गर्दै, तल्लो छेउ माथिल्लो छेउ गर्दै कुदी हिँड्दैछ। जुन कस्तो मजाले लागिरहेछ। अनि उ यहाँ चाहिँ यो घरमा चाहिँ खोइ के भएको, भजन कीर्तन भइरहेछ। अनि यता चाहिँ हामी हिँडिरहेछौँ। दिदी र नानी चाहिँ पुरा हिँडिरहेछ। चलो ला, फेरि लड्यो। किन लडेको? उठ्नु। म चाहिँ यता छु। यसरी म चाहिँ डुली हिँड्दैछु। तल रुममा बहिनी आउनु भएको छ, तर म यतिकै यता छु।
बजीतिर आइपुगेको, माइक लाग्यो, रानी बोलाएर यहाँ तरहरामा पुरा मारेको।
हेलो, म चाहिँ तरहरामै छु।
अनि रानीलाई मैले
दिदीलाई पुऱ्याएर म चाहिँ फर्किने भनेको, तर फर्किन यहाँ यत्तिकै लेट भइहाल्यो।
यही थिएँ। हामी त इमर्जेन्सीमा म त भोलि मात्र ठिक हुन्छ भनेर भोलि पो जानु होला भनेको।
अनि त्यही भएर फर्किन आज चाहिँ धेरै रात परिहाल्यो र अनि अहिले चाहिँ दिदी र नानी चाहिँ ऊ त्यहाँ छ, अनि म चाहिँ यतापट्टि बेडमा छु।
अनि हामी त घुम्न पो जान लागेको। दाइले एक्कासी पो भन्दैछ, लु कान्छी तयार हो है, आजै जानुपर्छ, 3 बजीको फ्लाइट पो भन्नुहुँदैछ लु न।
अब चाहिँ सुत्न लागेको।
अनि उता त मेरो सामानहरू कति छोडिराखेँ चाहिने सामानहरू।
अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब पनि गर्नु नभुल्नु है त। ओके छ त, bye bye, good night, see you.